नमस्कार, म भुवन रायमाझी। आज रैनादेवी छहरा गाउँपालिकाको केन्द्रमा रहेको छहरा बजारको अव्यवस्थित पार्किङका बारे तपाईलाई मैले यो सामग्री तयार पारेको छु। स्थानीय सरकारले ध्यान नदिँदा रैनादेवी छहरा गाउँपालिकाको केन्द्र रहेको छहरा बजार र आसपासका बजार म्यालडाप, अम्लबास र धजाबान्ने क्षेत्रहरू अव्यवस्थित पार्किङको रूपमा परिणत भएका छन्। सवारी साधनले जथाभावी रूपमा पार्किङ गर्ने र व्यापार व्यवसायमा समेत समस्या परेको व्यापारीहरूले गुनासो गरेका छन्। यस विषयमा हामीले रैनादेवी छहरा गाउँपालिकामा गएर पार्किङ कहिले बन्छ भनेर पनि सोधेका छौँ। अबको पालोमा तपाईँलाई यो रिपोर्ट देखाउँछौँ।
यो देखिएको दृश्य हो पश्चिम क्षेत्रको मुख्य बजारको रूपमा चिनिएको छहरा बजारको, अझ भनौं रैनादेवी छहरा गाउँपालिकाको केन्द्र रहेको छहरा बजारको। यही बजारमा जथाभावी पार्किङ गर्नाले बजार क्षेत्र कुरूप बनेको छ। दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। यसरी गरिने पार्किङले ट्राफिक व्यवस्थापनमा मात्र होइन, आम नागरिक र व्यवसायीलाई समेत शास्ति हुने गरेको छ। छहरा बजार क्षेत्रमा पार्किङका लागि उचित स्थान नहुँदा मुख्य बजारका सडकमा जथाभावी सवारी साधन पार्किङ हुने गरेका छन्। अस्तव्यस्त पार्किङले बजार निकै कुरूप बन्दै गएको छ। गाउँबाट पालिका आउने सवारी साधन पार्किङ गर्ने उचित ठाउँ नहुँदा समस्या भोग्न परेको गाडी चालकहरू बताउँछन्।
हामीलाई जहाँ पाए गाडी रोक्दा समस्या भयो, गाउँपालिकासम्म आउने गाडी होइन, अनि आउँदाखेरि अब खान पर्यो, अब पार्किङ गर्ने व्यवस्था भएन, त्यसले गर्दा साह्रै दुःख भइरहेछ। गाउँपालिकाले अब पार्किङको व्यवस्था ल्याउने, अब व्यवस्था गरिदिनु भयो भने सहज हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने।
छहरा बजारमा अहिले पनि सडकमै जथाभावी सवारी साधन रोकेर सडकलाई पार्किङ स्थलको रूपमा प्रयोग गर्ने गरिएको छ। अव्यवस्थित पार्किङले आम जनतालाई पनि मार परिरहेको छ। व्यवसायलाई त झन समस्या भइरहेको छहराका होटल व्यवसायी ऋषिराम पन्थको गुनासो छ।
यो हाम्रो छहरा बजारको चाहिँ नि यो अव्यवस्थित चाहिँ नि पार्किङको कारणले गर्दाखेरि हामी एक त हाम्रो व्यवसायीहरूलाई पनि धेरै असर परिरहेको छ र दोस्रो कुरो हाम्रो यो छहरा रैनादेवी छहरा गाउँपालिकाले यसलाई सम्बन्धित ठाउँमा चाहिँ कहीँ पार्किङको व्यवस्था गरिदिए भए हामीलाई साह्रै सहज हुन्थ्यो। किनकि हाम्रो यो छहरा बजारमा दुर्घटना पनि भइरहेका पनि छन् र हुने देखिएको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो रैनादेवी छहरा गाउँपालिकाले कमसेकम यो चाहिँ नि बजार व्यवस्थापन का जुन छ त्यसलाई चाहिँ नि अलिकति पार्किङको चाहिँ सुविधा गरिदिए हामी व्यवसायी जस्ता धेरै चाहिँ यहाँ चाहिँ सहज तरिकाले।
के हुन्छ जस्तै अव्यवस्थित पार्किङले तपाईँहरूको व्यवसायमा पनि समस्या पर्छ?
समस्या छ, किनभने अगाडि घर अगाडि ल्याएर गाडी रोकिदिन्छन् अनि चाहिँ हामी चाहिँ व्यापार गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्किङको एउटा व्यवस्था गरिदियो भने हाम्रो के अरे व्यापारलाई पनि अलिकति फाइदा हुन्थ्यो र दुर्घटना पनि न्यूनीकरण हुन्थ्यो जस्तो लाग्छ मलाई।
निर्वाचनका बेला घोषणापत्रमा निकै आश्वासनका साथ घोषणापत्र सार्वजनिक भए। निर्वाचित जनप्रतिनिधिहरू आएको 2 वर्षभन्दा बढी भइसक्यो। स्थानीय तहको चुनावको समयमा निकै उठाइएको विषय थियो छहरा बजारको अव्यवस्थित पार्किङ, तर अहिलेसम्म यो समस्या समाधान गर्नका लागि त्यति चासो दिएको देखिँदैन। छहरा बजार क्षेत्रमा बढिरहेका सवारी साधनलाई व्यवस्थित गर्न सम्बन्धित निकाय मौन बसेको स्थानीयहरूले आरोप लगाइरहेका छन्। यही विषयमा रैनादेवी छहरा गाउँपालिका उपाध्यक्ष युवराज थापा यसो भन्नुहुन्छ।
रैनादेवी छहरा गाउँपालिकाको केन्द्र जुन छहरा बजार, अम्लावास, भालुखान लगायत चाहिँ म्यालडापमा अहिले अलिकति समस्याको रूपमा खड्केको यो पार्किङ व्यवस्थापनको कुरा छ। यस्तो छ, अहिले ठ्याक्कै पार्क गर्नको लागि, गाडी पार्क गर्नको लागि बस पार्कै भनेर चाहिँ हाम्रो योजना नभए पनि अबका दिनमा बस पार्क पनि पार्किङको व्यवस्था पनि गर्ने र सडकलाई फराकिलो बनाउन अनि गरेर सडकको समस्यालाई समाधान गर्न अहिले हाम्रो 1 करोड कार्यक्रम चाहिँ अहिले टेन्डरमा गइसकेको छ। खास गरेर छहरा बजारलाई फोकस गरेर अहिले त्यो कार्यक्रम अगाडि बढाइएको छ।
जस्तै जनताहरूले तपाईँहरूलाई के भन्छन् भने यो यति नै सडक पार्किङको व्यवस्था पनि गाउँपालिकाले गर्न सकेन, स्थानीय सरकारले गर्न सकेन, जथाभावी रूपमा सवारी साधन अथवा सवारी यातायातका धनीहरूले पनि जथाभावी सवारी साधन पार्किङ गरे भन्ने खालका गुनासाहरू आएका छन्। अब यसलाई चाहिँ कसरी लानुहुन्छ?
यस्तो ठ्याक्कै पार्किङको व्यवस्था नभएको भन्ने होइन। छहरा बजारदेखि केही पर 500 को दूरीमा, 500 मिटरको दूरीमा चाहिँ पार्किङ गर्ने ठाउँ पनि छ। तर चाहिँ सडक के अरे छहरा बजारमै बढी केन्द्रित गाडीहरू केन्द्रित हुने, अब बजार पनि मुख्य बजार पनि छहरा भएको कारणले गर्दाखेरि ती ठाउँहरूमा चाहिँ गाउँतिरबाट आउने गाडीले सामानहरू राख्ने अनि त्यहीँबाट चाहिँ सामानहरू ओसार पसार गर्ने कारणले गर्दाखेरि सडक अलिक साँघुरो भएको र अलिक अव्यवस्थित भएको कारणले पनि त्यो गाडीहरू व्यवस्थित तरिकाले पार्किङ गर्न नसकेको मैले पाएको छु। तसर्थ गाउँपालिकाले तुरुन्तै गर्नुपर्ने एउटा काम त्यो रहेको छ भने सडकलाई पनि अलिक व्यवस्थित गरेर सडकको व्यवस्थापन गर्न सकियो भने चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने मैले
छहरा बजारमा अव्यवस्थित पार्किङका कारण आवत जावत गर्ने पैदल यात्रुलाई समेत समस्या बनाएको छ। यस्तै सडकमा गुड्ने सवारी साधनलाई समेत अवरोध सिर्जना हुने गरेको छ। कतिपयका त आँगनमै पार्किङ हुने गरेका छन्। दुर्घटना कम गराउन बजारको सौन्दर्य कायम राख्नका लागि पनि पार्किङलाई व्यवस्थित बनाउनु आवश्यक देखिन्छ। भुवन रायमाझी, रेडियो मुक्तिनाथ, पाल्पा।